ल, शिक्षक लाइसेन्स नमुना सेट 2 अन्तर्गतको फिडब्याक क्लासमा तपाईहरु सबैजनालाई हार्दिक स्वागत छ। हामी यसको फिडब्याक क्लास कन्टिन्यू अगाडि बढाइरहेका छौँ। पहिलो प्रश्न, आजको नमुना सेटको पहिलो प्रश्न एमसीक्यू अन्तर्गतको पहिलो क्वेसन रहेको छ। पहिलो प्रश्नमा नेपालको संविधानले कुन नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षाको व्यवस्था गरेको छैन भन्ने प्रश्न रहेको छ। छैन भनेको छ है, प्रश्नले व्यवस्था गरेको छैन भनेको छ। नेपालको संविधान 2072 वर्तमान संविधानले चाहिँ कुनलाई चाहिँ कुन समूहलाई दलित, जनजाति, अपाङ्गता आदिहरूले यहाँ मध्ये कुन समूहलाई चाहिँ कुन समूहका नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षाको पाउने व्यवस्था गरेको छैन? ल, क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोस् ल, फटाफट, एकदमै ऱ्यापिडली कमेन्ट चाहिँ एकदमै फटाफट गर्नुहोस् है। जनजाति हो सर, अधुरो त छ भन्नुभएको छ, एकदमै यसको सही अप्सन चाहिँ जनजाति है। दलित समुदायलाई छात्रवृत्ति सहितको छ हैन, छात्रवृत्ति सहितको, छात्रवृत्ति सहित के छ त निशुल्क उच्च शिक्षा छ भने अ आ, अ र आलाई पनि छ कानुन बमोजिम निशुल्क उच्च शिक्षा, तर जनजाति समूहलाई चाहिँ जनजाति नागरिकलाई चाहिँ निशुल्क उच्च शिक्षा छैन। ठिक छ, निशुल्क उच्च शिक्षा छैन, तर जनजाति सबैलाई निशुल्क माध्यमिक शिक्षा चाहिँ छ हैन। निशुल्क माध्यमिक शिक्षा प्राप्त हुने भन्ने खालको सबै नागरिकलाई छ, प्रत्येक नागरिकलाई निशुल्क माध्यमिक शिक्षा भन्ने चाहिँ सबैलाई छ है त। Question number next, question number 2, शिक्षा ऐन 2028 अनुसार घुम्ती विद्यालय कस्तो क्षेत्रमा सञ्चालन गरिने व्यवस्था रहेको छ? पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा, विकट हिमाली क्षेत्रमा, विकट क्षेत्रमा। क्वेसन नम्बर 2 को आन्सर कमेन्ट गर्नु होला। प्रश्न नम्बर 2। ल, फटाफट क्वेसनहरू चाहिँ फटाफट कमेन्ट गर्दै जाऊँ, लाइभलाई पनि सेयर गर्दै जानुहोस् है, लाइभलाई पनि सेयर गर्दै जाऊँ, कमेन्ट पनि फटाफट गर्दै जाऊँ। स्पेसली शिक्षक लाइसेन्सको नमुना सेट हो, तपाईँहरूलाई शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरू, तपाईँको प्रास तयारी गर्ने, बिनी तयारी गर्ने, बढुवाको तयारी गर्ने सबैको लागि एकदमै महत्त्वपूर्ण रहेका छन् यी प्रश्नहरू। सबै प्रश्न सबैको लागि महत्त्वपूर्ण, स्पेसली शिक्षक लाइसेन्सको नमुना सेट 2, साप्ताहिक नमुना सेट 2 को फिडब्याक क्लास भइरहेको छ है। ल, यसको सही अप्सन साथीहरूले धेरैजनाले मिलाइसक्नु भएको छ। हो, एकैछिन है, एकैछिन साथीहरू, कता भाग्यो त? ल, क्वेसन नम्बर 2 को प्रश्नको सही अप्सन रहेको छ। यस प्रश्नको आन्सर हिमाली पहाडी क्षेत्रमा पनि होइन, हिमाली क्षेत्रमा पनि होइन, विकट क्षेत्रमा पनि होइन, विकट र हिमाली दुइटै जोडेको क्षेत्रमा हो, विकट हिमाली क्षेत्रमा है त। यसको सही अप्सन विकट हिमाली क्षेत्रमा के रहेको छ त? घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था नेपालको शिक्षा ऐनले उल्लेख गरेको छ, जुन चाहिँ घुम्ती विद्यालय नेपाल सरकारले तोके बमोजिम नै सञ्चालन गर्न पाउने खालको चाहिँ निर्धारण गरेको छ है त। घुम्ती विद्यालय फेरि घुम्ती शिक्षक तालिम होइन है, घुम्ती शिक्षक तालिम 2013 मा सञ्चालन गरिन्थ्यो होइन, घुम्ती शिक्षक तालिम होइन, यो चाहिँ घुम्ती विद्यालय विकट हिमाली क्षेत्रमा। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3, शिक्षकलाई नसिहत दिने वा दुई तलब वृद्धि रोका निर्णय गर्ने अधिकार कसलाई दिएको छ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षा विकास निर्देशक। क्वेसन नम्बर 3 को प्रश्न, प्रश्न नम्बर 3, शिक्षकलाई भनेको छ, कसलाई? शिक्षकलाई। अब शिक्षकलाई कसले दिने त? शिक्षकलाई कसले दिने? शिक्षकलाई कसले दिने? शिक्षकलाई नसिहत दिने भन्ने, यदि प्रलाई नसिहत छ भने जी प्र के अरे इकाइ प्रमुख नै भइहाल्यो होइन। र शिक्षकलाई दिने भनेको चाहिँ प्रधानाध्यापक, शिक्षकको हकमा प्रधानाध्यापक, ठिक छ, प्रधानाध्यापक। 5 तलब वृद्धि रोका विद्यालय व्यवस्थापन समितिले गर्छ, 2 तलब वृद्धि तथा बढुवा रोका चाहिँ प्रधानाध्यापकले नै गरेको हुन्छ। प्रधानाध्यापकको हकमा चाहिँ इकाइ प्रमुख हुन्छ। विकास निर्देशकले के गर्ने हो? शिक्षा विकास निर्देशकले चाहिँ बर्खास्त गर्ने हो, बर्खास्त गर्दछ।
योग्य र अयोग्य हुने गरी बर्खास्त गर्ने काम चाहिँ निर्देशकको रहेको छ है त। ठिक छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 मा सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूप मानव संसाधनको विकास गर्ने लक्ष्य कुन दस्तावेजमा उल्लेख गरेको छ? राष्ट्रिय शिक्षा नीति 2076, 2006, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, इन्चोन घोषणापत्र 2015, विद्यालय क्षेत्र सुधार योजना कहाँ उल्लेख गरेको छ? क्वेसन नम्बर 4 को प्रश्न बुझेर आन्सर दिनुहोस् है त। ल कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्दै अगाडि बढ्नुहोस्। साथीहरूले बी आन्सर आएको छ, बी हो कि सी हो कि? ल फटाफट कमेन्ट गरौँ त। ल सबैजनाले कमेन्ट गर्नुहोस् है, एक्टिभली कमेन्ट गर्नुहोस्, कमेन्ट चाहिँ एक्टिभली गर्नुपर्छ। बी कि ए भन्नुहोस् त, बी कि ए? बी हो कि ए हो? सबैजना धेरैजना झुक्किने है। सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री होइन, रोजगारमूलक, उत्पादनमूलक, उत्पादनमुखी बनाई देशको आवश्यकता अनुसार अनुरूप मानव संसाधन विकास गर्ने लक्ष्य भनेको छ। धेरैजनाले बी भन्नुभयो, यसको आन्सर चाहिँ ए हो है त। राष्ट्रिय शिक्षा नीतिको साथीहरू कसको त? सरी फेरि कता गयो त? राष्ट्रिय शिक्षा नीतिको है, कसको त? राष्ट्रिय शिक्षा नीति 2076 को 7 महिना 18 गते के छ स्वीकृत भएको है। ल यो चाहिँ 2076 है। राष्ट्रिय शिक्षा नीति 2076 ले के भनेको छ भने प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूप मानव संसाधनको विकास गर्ने लक्ष्य यस दस्तावेजले लिएको छ। क्वेसन नम्बर 4 को सही अप्सन ए। क्वेसन नम्बर 5, द्वन्द्व व्यवस्थापनका क्रममा द्वन्द्वरत पक्षहरू बीचको सम्झौताको उपाय खोज्नु द्वन्द्व व्यवस्थापनको कुन अन्तर्गत पर्दछ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 कमेन्ट गर्नु साथीहरू। द्वन्द्व व्यवस्थापनको क्रममा द्वन्द्वरत पक्षहरू बीचको के गर्ने त? सम्झौता गर्ने, सम्झौता खोज्नु व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? Loss and win, win and win, I win, you loss, which is correct? ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। के गर्ने यो व्यवस्थापनको सम्झौताको भनेको है। सम्झौता भनेपछि के हुन्छ? एउटाले हार्ने अर्कोले जित्ने त हुँदैन। सम्झौता भनेको त के हो त? कि त दुवैले हार्ने कि त दुवैले जित्ने, दुवैले हार्ने दुवैले जित्ने भने हुँदैन होइन। विन विन हुनु पर्यो, विशेष गरी विन विन होइन, लस लस प्रायमा हुँदैन। सम्झौता भनेको लस लसमा जाँदैन होइन, सम्झौता भनेको विन विन रणनीति भनिन्छ। दुवैले जित, दुवैको जित हुने खालको चाहिँ सम्झौता मुख्य हुन्छ। अब दुवैले हार बेहोर्ने खालको त सम्झौता त हुँदैन होइन, किनभने एक अर्कोले जित्नको लागि नै हुन्छ, एउटाले हार्ने अर्कोले विन गर्ने पनि हुँदैन। हो, सम्झौता कस्तो हुन्छ त? विन विन रणनीति हुन्छ। यसको सही अप्सन रहेको छ उत्तर बी, विन विन है त। ठिक छ, मिलाउनु भयो। ल कसले साथीहरूले मिलाउनु भयो भन्नुहोस् त। ल जो जो साथीहरूले मिलाउनु भएको छ यसो लाइभलाई सेयर गर्नुहोस् त। ल ल सबैजना साथीहरूले हाम्रो फेसबुक पेजमा जोडिनु भएका र टिकटक लाइभमा जोडिनु भएका साथीहरूले यसो सेयर गरिदिनुहोस् त। ल लाइभलाई सेयर गरौँ अनि कन्टिन्यू छ। फेसबुक पेजमा एकदमै थोरै हुनुहुन्छ, यसो सेयर गरौँ न। सबै अस्ताइसक्नुभयो साथीहरू है, तयारी गर्ने साथीहरू अस्ताइसक्नुभयो, तर हामी अस्ताउनेवाला छैनौँ। ल यसको सही अप्सन विन विन रणनीति है त। क्वेसन नम्बर 6 को प्रश्न, समावेशी शिक्षा नीति कहिले स्वीकृत भयो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 6, समावेशी शिक्षा नीति कहिले स्वीकृत भयो? क्वेसन नम्बर 6, 2067 8 महिना 9 गते, 2076 7 महिना 18 गते, 2076 5 महिना 20 गते, 2073 9 महिना 26 गते। समावेशी शिक्षा नीति विशेष गरी प्रास लाइसेन्सको लागि बिनीको लागि महत्त्वपूर्ण प्रश्न हो। धेरैजनाले सेयर गर्नु भएको छ। ल टिकटकमा धेरैजना जोडिनु भएको छ।
बी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ, बीसी बीसी आइरहेको छ। ल यसको आन्सर करेक्ट भन्नुहोस् त साथीहरूलाई। समावेशी शिक्षा नीति कहिले स्वीकृत भएको हो त? कहिले स्वीकृत भएको? बीसी बीसी भन्नुभएको छ, बीसी हो र कि डी हो? बीसी कि डी हो भन्नुहोस् त। पढेको छैन आउँदैन भनेको सर भन्नु। ल ठिक छ, नपढेन भने अब च्याटमै नलेख्नुहोस्, लेख्नुहुन्छ भने यसो अनुमान गरेर लाउनुहोस् होइन। ल समावेशी शिक्षा नीति कति हो भन्ने बुझ्यो भने लगभग मिल्छ। समावेशी शिक्षा नीति 2073 हो, 2073। त्यस्तो भयो, त्यो भयो भने अब भन्नुहोस् समावेशी शिक्षा नीति 2073 हो भने कहिले स्वीकृत भएको होला त भन्नुहोस् त। अब यसको आन्सर चाहिँ 2073 9 महिना 26 गते भएको। ठिक छ, डी आन्सर। केही साथीहरूको मिलेको थियो, धेरैको बिग्रियो। ल क्वेसन नम्बर 7, शिक्षामा समावेशीकरणको मुख्य पक्ष तलका मध्ये कुन हो? समावेशीकरण सबैलाई मिलाउने, सबैलाई जोड्ने, समावेशिता। समावेशीकरणको मुख्य पक्ष तल के होला? पहुँचमा अभिवृद्धि गराउनु, क्षमतामा अभिवृद्धि गराउने, संरचनामा अभिवृद्धि गर्ने, सहभागितामा अभिवृद्धि गराउने, कुन होला? क्वेसन नम्बर 7 को प्रश्न। ल फटाफट है, 50वटा प्रश्न छ, एकदमै ऱ्यापिडली हामीले अगाडि बढ्नुपर्छ। कमेन्ट फटाफट गर्नुहोला, लाइभलाई फटाफट सेयर गर्नुहोला। क्लासको भन्दा बढी टिकटक लाइभमा हुनुहुन्छ, एकदमै मजाले इन्ट्रेक्सन गरेर कमेन्ट गर्दै कुराकानी गर्दै अगाडि बढ्नुपर्छ। एक्टिभ रहनुहोस् है, एक्टिभ, सबैजना एक्टिभ रहनुहोस्। कमेन्ट गर्ने हो, फटाफट कमेन्ट गर्नुपर्छ। अरूले लेख्छ अनि त्यसपछि मैले किन लेखौँ, अर्को एन्सर हेरेर त भइहाल्छ भनेर होइन, सक्रिय हुनुपर्छ। सबैभन्दा पहिला आफूले कमेन्ट गर्ने। ल यसको सही अप्सन साथीहरूले डी भन्नुभएको छ, ए पनि भन्नुभएको छ। डी होला कि ए होला ल भन्नुहोस् त। समावेशीकरण गर्नको लागि चाहिँ डी उपयुक्त कि ए उपयुक्त? ल यस प्रश्नको एन्सर कुन उपयुक्त? समावेशीकरणमा आधारभूत तहको शिक्षा के हुन्छ? पहुँचको हक हुन्छ नि। आधारभूत तहको शिक्षा के त? पहुँचको हक भनेको आधारभूत तहमा सबैलाई पुर्याउनु पर्यो, सबैको पहुँच पुर्याउनु पर्यो, सबैलाई जोड्नु पर्यो भन्ने कुरा हो है। त्यसैले समावेशीकरणको मुख्य पक्ष भनेको चाहिँ सहभागिता अरू पनि नहुने होइनन्, तर मुख्य पक्षको रूपमा हामीले जोड्ने भने यदि पहुँचमा सबैको पहुँच शिक्षालाई जोड्यो भने के हुन्छ? समावेशीकरण हुन्छ। हो, समावेशीकरण गराउनको लागि मुख्य भनौँ न एउटा पक्ष भनेको चाहिँ पहुँच हो। सहभागिता त पछिको कुरा होइन, पहिला त पहुँच हुनु पर्यो नि। सबैलाई समावेश अथवा जोड्नको लागि पहिला शिक्षा त पुग्नु परेन होइन र? शिक्षा पुग्नु पर्यो अथवा नजिक नजिक विद्यालय हुनु पर्यो, अनि पो सहभागिता अभिवृद्धि गर्ने हो त है। त्यसैले मुख्य पक्ष कुन हो त? पहुँचमा अभिवृद्धि गर्नु। ठिक छ, मिल्यो? धेरैजनाको बिग्रिएको थियो, ल के साथीहरूको मिल्यो। क्वेसन नम्बर 8 को प्रश्न, क्वेसन नम्बर 8 को प्रश्न, हर्लकका अनुसार उत्तर बाल्यावस्थामा मनोवैज्ञानिकहरूले प्रयोग गरिने नाम कुन होइन? ल सरी, हर्लकका अनुसार उत्तर बाल्यावस्थाका विभिन्न अभिभावकले, मनोवैज्ञानिकले, शिक्षाविदहरूले विभिन्न भनिने नामहरू चाहिँ उल्लेख गरेका छन्, जस अन्तर्गत चाहिँ मनोवैज्ञानिकले प्रयोग गरिने नाम चाहिँ अन्तर्गत कुन पर्दैन भन्ने छ, जसमा सृजनात्मक उमेर, रचनात्मक उमेर, समस्यापूर्ण उमेर, नाजुक वा संवेदनशील अवस्था। ल कुन चाहिँ होइन? ल यसको आन्सर पनि मिलाउनुहोस् है, बुझेर आन्सर दिनुहोस्। हिजो मात्रै पढ्नु भएको क्लासमा भएको साथीहरू, हिजो मात्रै सरले पढाउनु भएको होइन र? फेरि आज बिर्सिनु भयो भने त अनि गयो, आजै बिर्सिनु भएन है त। कुन होला? बी पनि भन्नुभयो, डी पनि भन्नुभयो, सी पनि भन्नुभयो, सबै भन्नुभयो त, ए पनि भन्नुभयो। ल बधाई छ। कुन होला ल भन्नुहोस् त, कुन होला? सी होला भन्नुभएको छ। सी होइन है, सी होइन। समस्यापूर्ण उमेर ठिक छ होइन, रचनात्मक उमेर पनि ठिक छ होइन, यो सृजनात्मक पनि ठिक छ, तर डी होइन है। यसको नाजुक वा संवेदनशील उमेर भनेको चाहिँ मनोवैज्ञानिकहरूले होइन, यो चाहिँ शिक्षाविदहरूले भन्छ। कसले भन्छ? शिक्षाविदहरूले है त। त्यो शिक्षाविदहरूले भन्ने हो नि त होइन र? कसले भन्ने हो यो? शिक्षाविदले हो कि होइन भन्नुहोस् त। शिक्षाविदले के भन्छ उत्तर बाल्यावस्थामा? प्रारम्भिक विद्यालयको उमेर र प्रारम्भिक विद्यालयको उमेर र नाजुक वा संवेदनशील अवस्था हो है। नाजुकै हुन्, सानै बच्चै हुन्, होइन, हुन्छन्, पछि भइहाल्छन्, सिकिहाल्छन् भन्ने खालको धारणा राख्छन्। अब तपाईँहरूलाई भनेर भन्। क्वेसन नम्बर 9, विद्यालयमा सिकेको सिकाइले दैनिक जीवनमा सहयोग पुर्याउनु प्रकारको स्थानान्तरण हो। ल भन्नुहोस् त, एबिसिडी। विद्यालयमा के कुरा सिक्नुभयो त्यसले चाहिँ दैनिक जीवनमा सहयोग चाहिँ भयो, दैनिक जीवनमा प्रयोगमा ल्याउन सहजता भयो, त्यो ज्ञानले सहयोग पुर्यायो भने त्यसलाई हामी कस्तो भन्ने, कस्तो खालको स्थानान्तरण भन्ने? ल यसो बुझेर आन्सर दिनुहोस्। अब लाइसेन्सको साथीहरू भर्खरै जोडिनु भएको छ भने पढ्न बाँकी नै छ, पढौँला होइन, यसो अनुमान गरेर आन्सर दिनु होला, ठिक छ। के भयो साथीहरू, एकैछिन है त, यो त हल्लिया रहेछ। ल देखिरहेको छ नि होइन, बी होला सर भन्नुभएको छ, के भइरह। ल यसको आन्सर के होला? विद्यालयमा सिकेको सिकाइले दैनिक जीवनमा प्रयोग गर्ने समतलीय हो कि लम्बीय हो? ल भन्नुहोस् त, समतलीय, लम्बीय, क्षितिजीय कुन होला? ल कमेन्ट गर्नुहोस्, कुन यसको सही अप्सन हो, कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन रहेको छ लम्बीय स्थानान्तरण है। स्थानान्तरण भनेको चाहिँ लम्बीय स्थानान्तरण, ठिक छ। विद्यालयमा सिकेको ज्ञानले अर्को पक्षलाई होइन, तल्लो कक्षाबाट माथिल्लो कक्षाको लागि सहयोग गर्ने खालको है त, त्यसलाई हामी लम्बीय भन्छौँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 10, सिकाइमा प्रत्यक्षीकरणको भूमिकालाई विशेष जोड दिने सिद्धान्त कुन हो? ल कमेन्ट गर्नुहोस्, यो त हामीले पढेका छौँ, ल सबैजनाले मिलाउनुहोस् है। सिकाइमा प्रत्यक्षीकरणको भूमिकालाई विशेष जोड दिने सिद्धान्त कुन हो? अन्तर्दृष्टि, कार्यप्रयोग, शास्त्रीय सम्बन्धन, प्रयत्न र भुल। प्रत्यक्षीकरण, पर्सेप्सन लाई विशेष भूमिका जोड दिने अथवा सिद्धान्त नै भनौँ न प्रत्यक्षमा आधारित रहेर सिकाइ हुने भन्ने खालको धारणा राख्ने कसले हो त? कसले भनेका हुन् साथीहरू भन्नुहोस् त। ल ल साथीहरूले चाहिँ ए भन्नुभएको छ, सी पनि भन्नुभयो। यसको सही अप्सन ए है, अन्तर्दृष्टि। अन्तर्दृष्टि सिकाइ सिद्धान्त कोहलरले के भनेका छन्? कोहलर अथवा चिम्पान्जीले के गरेका हुन् त? कक्षाको के अरे कोठामा भएका सबै कुराहरू हेरेर होइन, अथवा त्यहाँको परिस्थिति बुझेर त्यही अनुसारले नै के गरेका हुन् त? समस्या समाधान गरेका हुन् अथवा सिकाइलाई अगाडि बढाएका हुन्। त्यसैले यसको सही अप्सन ए है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 11, विद्यालय सुधार योजनालाई विवेचकले स्वीकृत गरी कसलाई अनिवार्य पठाउनु पर्ने हुन्छ? कसलाई पठाउने त? विद्यालयले स्वीकृत गर्छ, सरी विवेचकले स्वीकृत गर्छ। विद्यालय सुधार योजनालाई विवेचकले स्वीकृत गरिसकेपछि कसलाई पठाउनु पर्छ? कसलाई अनिवार्य पठाउने? कसलाई पठाउने हो त? कसलाई पठाउने? स्थानीय तहलाई हो। स्थानीय तहलाई अनिवार्य पठाउनु पर्छ है त, स्थानीय तहलाई पठाउनु। क्वेसन नम्बर नेक्स्ट 12, विद्यालयको सामाजिक लेखा परीक्षणको मुख्य काम के हो? विद्यालयमा सामाजिक लेखा परीक्षण किन गरिन्छ ल भन्नुहोस् त? भेरी इम्पोर्टेन्ट क्वेसन, धेरै पटक इक्जाममा सोधिएको प्रश्न हो यो। विद्यालयमा सामाजिक लेखा परीक्षणको मुख्य काम के हो? विद्यालयको लेखा परीक्षण गर्ने, लेखा परीक्षणबाट प्राप्त प्रतिवेदन कार्यान्वयनको लागि प्रधानाध्यापकलाई सहयोग गर्ने, विद्यालयको काम कारबाही ऐन नियम नियमावली अनुसार भएका छन् कि छैनन् भन्ने कुराहरूको चाहिँ यकिन गर्ने भयो, मूल्याङ्कन गर्ने र विद्यालयमा आर्थिक अनियमितताको र विकृतिबाट रोक्ने भनेको छ। कुनले उपयुक्त आन्सर देला त? कुनले उपयुक्त आन्सर देला? यसो कमेन्ट गर्नुहोस् है त। कुनले उपयुक्त आन्सर दिन्छ कमेन्ट। ल यसको सही अप्सन उत्तर सी है त। विद्यालयमा काम कारबाही ऐन नियम अनुसार भएको छन् कि छैन भन्ने खालको चाहिँ सम्बन्धमा मूल्याङ्कन गर्ने, नियमन गर्ने, हेर्ने होइन, ऐन नियम कानुन अनुसार भएको छ कि छैन भन्ने कुराहरू हेर्ने काम चाहिँ विद्यालयको सामाजिक लेखा परीक्षणको मुख्य काम रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 13, समुदायको विद्यालयको विकासमा परिचालनको मुख्य उद्देश्य के हो? हेर्नुहोस् त, समुदायको विद्यालय विकास परिचालनको मुख्य उद्देश्य के हो? विद्यालयका नियमहरूको उल्लङ्घन गर्नु, विद्यालयको शैक्षिक गुणस्तर र वातावरण सुधार ल्याउनु, विद्यालयका शिक्षकलाई सक्रिय बनाउनु, विद्यालयका छात्रहरूको सङ्ख्या कम गर्नु। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 को आन्सर कमेन्ट गर्नु होला साथीहरूले। फटाफट जाऊँ है साथीहरू, धेरै प्रश्न छ, प्रश्नहरू धेरै छन्, त्यसैले एकदमै ऱ्यापिडली अगाडि बढौँ। ल, यसको सही अप्सन कुन होला त? साथीहरूले बी पनि भन्नुभयो, ए पनि भन्नुभयो, सी पनि भन्नुभयो, डी पनि भन्नुभयो, सबै भन्नुभएको छ। ल, कुन आन्सर होला यसको? अब यसको मुख्य काम भनेको छ, मुख्य उद्देश्य भनेको छ होइन, मुख्य उद्देश्य भनेको विद्यालयको नियमहरूको उल्लङ्घन गर्ने हो कि होइन, अथवा विद्यालयहरूको शैक्षिक गुणस्तर वातावरण सुधार ल्याउने हो कि, कुन होला त? यसको सही अप्सन बी है त। अब विशेष गरी समुदायको भनेको है, विशेष गरी समुदायको विद्यालय विकास परिचालनमा मुख्य भूमिका के हो त? समुदायको के होला त? विद्यालयको शैक्षिक गुणस्तर र वातावरण सुधार ल्याउने होला होइन। समुदायले के गर्ने? विद्यालयको शैक्षिक गुणस्तरलाई सुधार ल्याउने अथवा वातावरणलाई सुधार गर्ने काम नै समुदायको होला अथवा समुदायको भूमिकालाई यहाँनिर जोडेको है त। त्यसैले एन्सर बी आन्सर रहेको छ, बी। क्वेसन नम्बर 14, शिक्षकको पेसागत विकास किन आवश्यक छ? शिक्षण विधिहरूको नवीनतम ल्याउन, शिक्षकहरूको बिदाको समय व्यवस्थापन गर्न, विद्यार्थीको उपस्थिति सुधार गर्न, विद्यालयको भौतिक संरचना सुधार गर्न। क्वेसन नम्बर 14 को प्रश्नलाई, क्वेसन नम्बर 14, जुन लङ त्यही आन्सर भन्नुभएको छ हो र? त्यसो भए है ल भन्नुहोस्, यसको पनि जुन लङ त्यही होला नि होइन? के छ मेनुकाजी भन्नुहोस् त ल, यसको पनि त्यही होला नि होइन र? जुन लामो त्यही होला भन्नुभएको छ, यसको पनि त्यही होला, होला कि नहोला? पेसागत विकास किन आवश्यक छ? शिक्षक पेसागत विकास शिक्षण विधिहरूमा नवीनता ल्याउने हो कि, विद्याको समय व्यवस्थापन गर्ने हो कि, विद्यार्थीको उपलब्धि सुधार गर्ने हो कि? साथीहरू ए र सीमा झुकिनु भयो, ल ए होला कि सी होला ल भन्नुहोस् त। शिक्षण विधिहरूमा नवीनता ल्याउने कि ए कि सी? ल 14 नम्बर क्वेसनको आन्सर भन्नुहोस् कि, भन्नुहोस् ए कि सी? ल ए कि सीमा चाहिँ तपाईँ झुकिनु भयो होला। ल यसको सही अप्सन ए नै। शिक्षण विधिहरूमा नवीनता ल्याउन चाहिँ शिक्षक पेसागत अर्थात् विधिहरू भन्ने बित्तिकै होइन शिक्षण सिकाइ क्रियाकलापमा नयाँ होइन अथवा नवीनतम सोचहरू, नयाँ विधिहरूलाई कसरी प्रयोग गर्ने, कसरी प्रभावकारी बनाउने होइन, सुधार कसरी ल्याउने भन्ने हो। तर विद्यार्थीको उपस्थितिमा सुधार गर्ने त नहोला नि होइन, विद्यार्थीको उपस्थितिमा सुधार गर्नको लागि पेसागत विकास तालिम आवश्यक पर्छ भन्ने त नहोला है। त्यसैले चाहिँ सही अप्सन ए। ल क्वेसन नम्बर 15, शिक्षक मेन्टरिङ कार्यक्रम कार्यान्वयनको उद्देश्य कुन हो? ल भन्नुहोस् त। शिक्षक मेन्टरिङ कार्यान्वयन, शिक्षक मेन्टरिङ कार्यक्रम कार्यान्वयनको उद्देश्य कुन हो? नवप्रवेशी शिक्षकलाई आधारभूत शैक्षणिक सिप दक्षता हासिल गराउने, शिक्षक पेसागत विकासमा सहायता उपलब्ध गराउने, विद्यालयमा सिकाइ संस्कृतिको विकासमा सहयोग पुर्याउने, माथिका सबै। क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 को आन्सर ल फटाफट कमेन्ट गर्नुहोस् है। कमेन्ट चाहिँ हल्का ऱ्यापिडली, चाँडो चाँडो गर्ने, ढिलो गर्ने होइन, एकदमै चाँडो गर्नुहोस्। यसको आन्सर सबैजनाले डी भन्नुभएको छ, एकदमै यसको आन्सर चाहिँ डी नै भयो होइन। शिक्षक मेन्टरिङ भनेको नवप्रवेशी शिक्षकलाई दिइन्छ, विशेष गरी आधारभूत शैक्षणिक सिपका दक्षता हासिल गराउने हो होइन, पेसागत विकास सहायता पनि पुर्याउने भयो, विद्यालयमा नै गएर सिकाइ संस्कृतिको विकास पुर्याउनको लागि सहयोग गर्ने पनि हो। त्यसैले माथिका सबै। क्वेसन नम्बर 16, शिक्षकको नैतिक मूल्य अन्तर्गत तलका मध्ये कुन पर्दछ भन्ने प्रश्न रहेको छ। शिक्षकको नैतिक मूल्य अन्तर्गत तलका मध्ये कुन पर्दछ? इमान्दारी, सम्भावनामा विकास, निरन्तर सुधार, गुणस्तरीय शिक्षा प्रदान। नैतिक मूल्य, ल कमेन्ट गरौँ साथीहरू, नैतिक मूल्यमा कुन कुन पर्छ होला त? नैतिक मूल्य भनेको चाहिँ विशेष गरी उसको इमान्दारिता कुरा है त। यसको सही अप्सन उत्तर ए, इमान्दारी। क्वेसन नम्बर 17 को प्रश्न, स्वप्रयत्नमा आधारित जीवन प्रयत्न सिकाइको महत्व कुन हो भनेको छ। स्वप्रयत्न भनेको आफ्नै प्रयासबाट हैन जीवन प्रयत्न सिकाइको महत्व कुन हो भन्नुहोस् त। निरन्तर सुधार गर्नु, परिवर्तनशील वातावरणमा प्रतिकूलता ल्याउनु, आत्मनिर्भरता बनाउनु, रचनात्मक र नवीनता ल्याउनु। सिकाइको महत्व कुन हो? कुनै एउटा महत्त्वपूर्ण महत्व चाहिँ छनौट गर्नु पर्यो। यसको मुख्य महत्व भनेको चाहिँ के होला? एबिसिडी भन्नुहोस् त ल। स्वप्रयत्नमा आधारित जीवन प्रयत्न सिकाइको महत्व कुन हो? अब यसको मुख्य के अरे, अब यो लगभग सबै कुराहरू इम्पोर्टेन्ट नै हो, सबै कुरा आवश्यकता नै हो हैन। तर यसको मुख्य महत्वको रूपमा हेर्ने हो भने बी उपयुक्त है। परिवर्तनशील वातावरणमा प्रतिकूल है, प्रतिकूलता यहाँनिर कुन होइन भन्नुपर्ने हो भन्ने जस्तो भयो, के भयो साथीहरू एकछिन है त। सबै हुन् होइन, यहाँनिर होइन भन्नुपर्ने, यहाँनिर काटेछ है, होइन हो के होइन, क्वेसन उल्टो भएर रहेछ, यहाँनिर हो इन हुनुपर्ने, यहाँ उल्टो भएर, त्यसैले बी है त। अब निरन्तर सुधार यो पनि हो, यो पनि हो, यो पनि हो है, यहाँनिर होइन हुनुपर्छ। मिल्छ। सो प्रयत्नमा आधारित भनेको त निरन्तर सुधार गर्ने, आत्मनिर्भरता बनाउने होइन, अनि रचनात्मक र नवीनता ल्याउने हो, तर प्रतिकूलता होइन नि त होइन। परिवर्तनशील वातावरणमा अनुकूलता ठिक हो होइन, अनुकूलता चाहिँ ठिक हो होइन, परिवर्तनशील वातावरणमा अनुकूलता भन्यो भने ठिक हो, तर यहाँनिर प्रतिकूलता भन्यो, प्रतिकूलता भनेको त उल्टो हो, त्यसैले चाहिँ कुन होइन भन्नुपर्ने प्रश्न ठिक छ। कुन होइन, इक्जाममा चाहिँ होइन नै होला। इक्जाम सेटमा होइन थियो कि हो थियो भन्नुहोस् त ल। इक्जाम दिनुभयो, इक्जाम दिनुभयो भन्नुहोस् त ल। इक्जाममा के थियो, होइन थियो कि हो थियो भन्नुहोस् त। हो थियो, होइन थियो होला। हो, इक्जाममा होइन थियो सर, होइन हो, इक्जाममा चाहिँ होइन थियो, यहाँ चाहिँ यो मिलाउँदाखेरि यिन काट्या रहेछ क्या। ल क्वेसन नम्बर 18 को प्रश्न, गुणस्तरीय शिक्षाका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छ? गुणस्तरीय शिक्षा निरपेक्ष हुन्छ, गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टि समेत प्रतिनिधित्व गर्दछ, गुणस्तरीय शिक्षा सबै सन्दर्भमा स्थान परिस्थिति समान रहन्छ, विद्यालयको भौतिक पूर्वाधार गुणस्तरीय शिक्षाको प्रक्रियागत सूचक हो। ल यहाँ मध्ये चाहिँ कुन भनाइ ठिक छ भनेको छ प्रश्नले, कुन भनाइ चाहिँ ठिक होला साथीहरू? बी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ, यस प्रश्नको आन्सर कुन होला? ल कमेन्ट गर्नुहोस् बी सी डी ई मध्ये। ल यसको सही अप्सन रहेको छ उत्तर बी है त। साथीहरूले धेरैजना मिलाउनु भएको छ बी। गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टि समेत प्रतिनिधित्व गर्दछ भन्नु भनाइ चाहिँ ठिक रहेको छ है त। गुणस्तरीय शिक्षा निरपेक्ष हुँदैन होइन, निरपेक्ष एउटै हुन्छ भन्ने हुँदैन, सापेक्ष हुन्छ, समय सापेक्ष हुन्छ। सी भनेको गुणस्तरीय शिक्षा सबै सन्दर्भमा स्थान परिस्थितिमा समान रहन्छ भन्ने हुँदैन है। तपाईँको गुणस्तरीय शिक्षा फरक फरक परिवेश होइन परिस्थिति अनुसार फरक हुन्छ है, सबै ठाउँमा एउटै खालको हुन्छ भन्ने हुँदैन नि त। गुणस्तरीय शिक्षाका मापदण्ड नेपाल र अमेरिकाका एउटै हुन्छन् भन्ने हुँदैन होइन। नेपालका गुणस्तरीय शिक्षाका मापदण्ड फरक हुन्छन्, अमेरिका फरक होला, जापानका फरक होला होइन, जस्तै इन्डियाको पनि फरक होला, बङ्गलादेशको फरक होला, किनभने त्यहाँको समय परिस्थिति स्थान सबै अनुसार फरक हुन्छ है त। कसलाई कति गुणस्तरीय शिक्षा मान्ने भन्ने खालको हुन्छ, बजारको फरक होला, गाउँको फरक हुन सक्छ है, त्यसलाई चाहिँ हेर्ने हो। त्यसैले यसको सही अप्सन बी। क्वेसन नम्बर 19, राष्ट्रिय शिक्षा नीति 2076 ले कुन तहको शिक्षालाई प्रतिस्पर्धी, सिपयुक्त एवं उत्पादनशील जनशक्ति तयार पार्ने नीति लिएको छ? प्राथमिक, आधारभूत तह, न्यून माध्यमिक, माध्यमिक। प्रतिस्पर्धी, सिपयुक्त, उत्पादनशील जनशक्ति भनेको छ। ल भन्नुहोस्। यसको सही अप्सन डी रहेको छ है त। यसको सही अप्सन डी, यसको सही अप्सन डी माध्यमिक तह। माध्यमिक तहलाई प्रतिस्पर्धी, सिपयुक्त, उत्पादनशील जनशक्ति तयार पार्ने नीति लिएको छ। क्वेसन नम्बर 20, सुशासनको सन्दर्भमा कुन सही छैन? सुशासन सेवा प्रवाहमा गुणस्तरीयता र प्रभावकारिता बढाउँछ, मानव अधिकारको प्रत्याभूति सुनिश्चित गर्दछ, पारदर्शिता र जवाबदेहिताको प्रबन्ध गर्दछ, जनमुखी सेवालाई नियन्त्रण गर्दछ। क्वेसन नम्बर 20 को सही अप्सन कुन होला? प्रश्नले चाहिँ कुन सही छैन भनेको छ है त। कुन छैन अर्थात् कुन सही, यहाँनिर हामीले छनौट गर्ने चाहिँ कुन सही हो। यसको सही अप्सन रहेको छ, यसको सही अप्सन रहेको छ, धेरैजनाले मिलाउनु भएको छ, सी डी भन्नुभएको छ। जनमुखी सेवालाई नियन्त्रण गर्दछ भन्ने हो त है। सुशासन भनेको जनमुखी सेवालाई नियन्त्रण गर्ने होइन, सर्वसुलभ बनाउने हो होइन। त्यसैले चाहिँ डी उपयुक्त आन्सर रहेको छ, छैन भनेको छ, त्यसैले चाहिँ डी है त। यसको आन्सर पनि डी रहेको छ। ल नेक्स्ट क्वेसन, विद्यार्थी केन्द्रित सिकाइ सहजीकरणका लागि शिक्षकले निर्वाह गर्नुपर्ने मुख्य भूमिका कुन हो? विद्यार्थी केन्द्रित सिकाइ सहजीकरणका लागि शिक्षकले निर्वाह गर्नुपर्ने मुख्य भूमिका कुन हो? सहजकर्ता र अभिभावकको भूमिका, समन्वयकर्ता र खोजकर्ताको भूमिका, सहजकर्ता र उत्प्रेरकर्ताको भूमिका, उत्प्रेरक र मध्यस्थकर्ताको भूमिका। क्वेसन नम्बर 21। ल ए पनि भन्नुभयो, सी पनि भन्नुभयो, कुन होला? ल विद्यार्थी केन्द्रित सिकाइ सहजीकरणमा विशेष गरी शिक्षकको भूमिका भनेको सहजकर्ता र उत्प्रेरकर्ता, उत्प्रेरणा प्रदान गर्ने र सहजकर्ताको रूपमा सहयोग गर्ने भन्ने हुन्छ। यसको सही अप्सन सी है त साथीहरू, यसको आन्सर सी रहेको छ, सहजकर्ता र उत्प्रेरकर्ताको भूमिका रहने गर्दछ। क्वेसन नम्बर 22, विद्यालयको विकासमा सामुदायिक सहभागिता अन्तर्गत गर्न नसक्ने कार्यतालिका मध्ये कुन हो? ल भन्नुहोस् त, यहाँ अप्सनहरू राम्रोसँग पढ्नु होला। अप्सन ए शिक्षण सिकाइ क्रियाकलापमा अभिभावकको सहभागिता हुने, बीमा विद्यालयको वार्षिक उत्सव तथा अभिभावक भेलामा आमन्त्रण गर्ने, विद्यालय सुधार योजना निर्माण प्रक्रियामा अभिभावकको सहभागिता गराउने, सामाजिक परीक्षणको प्रतिवेदन सार्वजनिक एवं छलफल गर्न लगाउने भन्ने खालको। ल गर्न नसकिने कार्यतालिका मध्ये कुन हो भनेको छ, कुन होला? गर्न नसकिने भन्ने कुरा हो के। बुझेर आन्सर दिनुहोस् है। अब सामाजिक परीक्षण त अभिभावकको भूमिकाबाट गरिन्छ होइन र? सामाजिक परीक्षण कसले गर्ने हो? संयोजक को हुन्छ थाहा छ होला होइन र? सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ तपाईँलाई पक्कै थाहा छ। त्यसो भए त सामाजिक परीक्षण प्रतिवेदन सार्वजनिक एवं छलफल गर्ने त भयो, गर्ने नै भयो होइन। तर यहाँनिर हेर्नुहोस्, शिक्षण सिकाइ क्रियाकलापमा अभिभावकको भूमिका रहन्छ त। शिक्षण सिकाइ क्रियाकलाप गर्ने भनेको कसले हो त? शिक्षकले हो नि होइन र? अभिभावकले गएर ल विद्यालयमा गएर पढाइदेऊ सिकाइदेऊ भनेर त भएन नि होइन र? समन्वय गर्ने कुरा अलग होला है। अब कक्षा कोठामा गएर शिक्षण सिकाइ ल पढाइदेऊ होइन, क्रियाकलाप गराइदेऊ भन्ने खालको त हुँदैन। त्यसैले ए हो। यसको आन्सर के भयो त? ए, शिक्षण सिकाइ क्रियाकलापमा अभिभावकको सहभागिता हुनु चाहिँ यसलाई चाहिँ समेट्न सकिँदैन है त। ल क्वेसन नम्बर 23 को प्रश्न, कक्षाकोठा व्यवस्थापन तलका मध्ये कुन हो? साप्ताहिक पाठ योजना, विद्यालय सुधार योजना, पाठ्य सामग्री व्यवस्थापन, बसाइ व्यवस्थापन। ल उपयुक्त आन्सर छनौट गर्नुहोस्।
फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू। यसको सही अप्सन रहेको छ साथीहरूलाई डी भन्नुभएको छ एकदमै। यसको सही अप्सन बसाइ व्यवस्थापन। कक्षा कोठा व्यवस्थापन भनेको छ कक्षा कोठामा विशेष गरी अन्य कुराहरू नै, विशेष गरी पाठ्य सामग्री व्यवस्थापन, बसाइ व्यवस्थापन हो। उपयुक्त आन्सर हामीले छनौट गर्ने भनेको बसाइ व्यवस्थापन। कक्षा कोठा भनेपछि त्यहाँ रखाइ, फर्निचर रखाइ तथा तपाईँको भौतिक पक्षलाई विशेष जोड दियो र बसाइ व्यवस्थापनलाई विशेष जोड दिन सकियो है त। क्वेसन नम्बर 24, विद्यार्थीहरूका सिकाइलाई सफल बनाउन तथा सिकाइप्रति प्रेम भाव जगाउन के गर्न जरुरी हुन्छ? कक्षा नियन्त्रित हुनुपर्दछ, पाठ्य सामग्री सबै विद्यार्थीलाई वितरण गरिनु पर्दछ, कक्षामा शिक्षक कडा रूपमा प्रस्तुत हुनुपर्छ, कक्षा कोठा व्यवस्थापन राम्रो हुनुपर्छ। ल कुन चाहिँ उपयुक्त आन्सर होला? कमेन्ट गर्नु साथीहरू, फटाफट कमेन्ट गर्दै जाऊँ, च्याटमा पनि लेख्दै जाऊँ, कमेन्ट पनि गर्दै जाऊँ। ल यसको सही अप्सन डी भन्नुभएको छ एकदमै, मेबी डी भन्नुभएको छ एकदमै। कक्षा कोठा व्यवस्थापन राम्रो हुनुपर्छ है, कक्षा कोठा व्यवस्थापन राम्रो हुनुपर्छ। क्वेसन नम्बर 25, कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? सिकाइ वातावरण, स्थानको प्रयोग, स्रोतहरू, समयको प्रयोग। ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष भनेको छ। अब सबै होलान्, तर महत्त्वपूर्ण रूपमा कुन पक्षलाई हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा हो। यसको सही अप्सन सिकाइ वातावरण है, यसको सही अप्सन सिकाइ वातावरण उपयुक्त। क्वेसन नम्बर 26, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसरले विद्यार्थीमा कस्तो फाइदा हुन्छ? कस्तो फाइदा हुन्छ भन्नुहोस् त? सबै गतिविधिमा पूर्ण सहभागिता हुने, गरेर सिक्ने अवसर प्रदान हुने, सहयोगात्मक सिकाइ वातावरण तयार हुने, माथिका सबै। क्वेसन नम्बर 26। सही अप्सन साथीहरूले अल अफ the above भन्नुभएको छ एकदमै। शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर भनेको चाहिँ सबै गतिविधिमा पूर्ण सहभागिता हुने अवसर हुन्छ, गरेर सिक्ने अवसरको प्रदान गरेको हुन्छ, सहयोगात्मक सिकाइ वातावरण हुन्छ, त्यसैले माथिका सबै भयो है त। क्वेसन नम्बर 27, पाठ्यक्रम प्रारूपले, राष्ट्रिय पाठ्यक्रम प्रारूप है ले अरूको कुरा सुन्ने सिपलाई कुन सिप अन्तर्गत राखेको छ? बहुसाक्षरता, वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप, सोचाइ सिप। अरूको कुरा सुन्ने सिपलाई कुन अन्तर्गत राखेको छ त? यसको सही अप्सन रहेको छ, यसको सही अप्सन अन्तर्वैयक्तिक है। वैयक्तिक भनेको अरू व्यक्तिले है, अरू व्यक्तिबाट हुने सिकाइ होइन, विशेष गरी सुन्ने सिप भनेको अन्तर्वैयक्तिक, वैयक्तिक भनेको आफ्नै हो है, अन्तर्वैयक्तिक भनेको अन्य फरक व्यक्ति हो है त। यसको सही option C. Question number 28, नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा निर्धारण गरेको छ, जसमा 11औं नम्बरमा कुन पर्दछ? ल 11औं नम्बरमा कुन पर्दछ?
ल 11 नम्बरमा कुन पर्दछ भन्नुहोस् त? 11 नम्बरमा कुन पर्दछ? ल साथीहरू झुक्किनु भएको छ है, 12 का 12 याद गर्नुपर्छ। तपाईँलाई आयोग पढ्ने साथीहरूलाई मैले पढाएको छु होला। प्रजी रोए किन रोए भन्दा त्यसपछि सर सम्झिनुहोस् त। यसको सही अप्सन उत्तर के रह्यो त? सी हानेको भन्नुभएको छ, डी हानेको भन्नुभएको छ। यसको आन्सर डी है। जलवायु परिवर्तन र विपद व्यवस्थापन गर्न सक्षम। 11 भनेको नि होइन, एक एक मिल्यो भने के हुन्छ? सक्षम भइन्छ भनेको होइन। एउटै औँलाले घोच्यो भने के हुन्छ? एउटै औँलाले घोच्यो भने औँला नै भाँचिन्छ। दुईटा औँलाले बल लगायो भने हल्का के हुन्छ? तगडा भइन्छ। भनेको यहाँनिर एक एक भनेर सम्झिने कि एक एक मिल्यो भने के हुन्छ? सक्षम भइन्छ होइन, हो कि होइन भन्नुहोस् त? एक एक भयो भने सक्षम भइन्छ। त्यसैले 11मा सक्षम भन्यो, जलवायु परिवर्तन गर्न सक्षम भइन्छ 11। ल क्वेसन नम्बर 29, भावनात्मक क्षेत्रको उच्चतम तह कुन हो? भावनात्मक क्षेत्रको एक एकबाट दुई मिलेर दुई भन्छ, दुई मिल्यो भने भइहाल्यो, जिन्दगी सक्षम भइहाल्यो होइन र? भावनात्मक क्षेत्रको उच्चतम तह कुन हो? प्राप्त गर्नु, प्रतिक्रिया देखाउनु, मूल्य निर्धारण गर्नु, चरित्र चित्रण गर्नु। भावनात्मक। यसको सही अप्सन रहेको छ उच्चतम भनेको माथिल्लो है, अन्तिम भनेको पहिलो प्राप्त गर्ने हो, त्यसपछि प्रतिक्रिया देखाउने हो, त्यसपछि मूल्य निर्धारण गर्ने हो, त्यसपछि अन्तिममा के त चरित्रकरण गर्नु है त, चरित्र चित्रण गर्नु। यसको सही option B. Question number next, बहुपाठ्य पुस्तक भन्नाले के बुझिन्छ ल भन्नुहोस् त? बहुपाठ्य पुस्तक भन्नाले के बुझ्नुहुन्छ? खुल्ला पाठ्यक्रम र खुल्ला पाठ्यपुस्तकको प्रयोग, एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग, बहुपाठ्यक्रमका आधारमा एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग, पाठ्यक्रम नतोकी एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग गरिनु कुन हो? ल क्वेसन नम्बर 30 को एन्सर कमेन्ट गरौँ। अझै हामीसँग प्रश्न धेरै छन्, अझै 20वटा प्रश्न छन्, फटाफट कमेन्ट गरौँ है साथीहरू। ल सी भन्नुभएको छ, बी पनि भन्नुभएको छ, सी भन्नुभएको छ। बहुपाठ्य पुस्तकका क्रम, बहुपाठ्यक्रमका आधारमा एकभन्दा बढी पाठ्यपुस्तक जोड्ने हो। बहुपाठ्य पुस्तक भनेको के त? बहुपाठ्य पुस्तक भनेको के? सी कि बी? सी कि बी? एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तकहरू समेट्यो भने बहुपाठ्यक्रम भन्ने त छैन नि, होइन र? बहुपाठ्यक्रम भनेर पढ्नु भएको छ र? अन्तर्विषयक छ होइन, बहुपाठ्यपुस्तक बहुविषयात्मक भनेर पढ्नु भयो होला होइन। ल यसको सही अप्सन बी है त। एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग गर्नु, त्यसलाई बहुपाठ्यपुस्तक भन्नाले बुझिन्छ है त। Question number next, question number 31, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 अन्तर्गत सबैभन्दा कम पाठ्यघण्टा भएको विषय कुन हो? स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला, मातृभाषा तथा स्थानीय विषय, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, विज्ञान तथा प्रविधि। क्वेसन नम्बर 31। ल म बिर्सु कसरी, 5 it's okay के के लेख्नु भएको छ। बिर्सिने कसरी त साथीहरूले यहाँ सम्झिने कसरी सर भनेर सोध्नुहुन्छ, तपाईँले बिर्सौँ कसरी भन्नुहुन्छ, तनाव भयो सर यहाँ सम्झिने कसरी, कसरी सम्झिने इक्जाममा भनेर डेली क्लासमा त्यही भन्नुहुन्छ। अब टिकटकको साथीहरूले म बिर्सु कसरी भन्नुहुन्छ, तनाव भन त। ल सबैभन्दा कम पाठ्य घण्टा भएको चाहिँ के त? स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला। यसको सही अप्सन कति के रहेको छ त? ए है त। ए को यसको कति छ? 3 पाठ्य घण्टा, 3 पाठ्य घण्टा होइन। अनि अर्को मातृभाषाको कति? 4। अनि सामाजिक अध्ययन मूल्य मानव शिक्षा यी दुईटाको 5 5 भयो होइन, 5 5 हुन्छ।
सबैभन्दा कम स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला रहेछ। क्लास सधैँ हुन्छ, सधैँ क्लास हुन्छ, स्पेसल क्लास बेलुका 7:30 देखि 9:30 8 बजेसम्म, के अरे 9 बजेसम्म कन्टिन्यू हुन्छ लाइसेन्सको है त। शिक्षक लाइसेन्स अन्तर्गतको स्पेसल नमुना सेटको फिडब्याक क्लास हो यो शिक्षक लाइसेन्सको। तपाईँलाई शिक्षक सेवा आयोग, प्रास, बिनी सबैलाई मिल्ने गर्दछ है त। ल, शिक्षकलाई पाठयोजना तयार गर्न, शिक्षण विधिहरू छनौट गर्न प्रयोग हुने उपयुक्त सामग्री कुन हो? पाठ्यक्रम, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, सन्दर्भ सामग्री। ल भन्नुहोस्। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ। ल, यसको सही अप्सन छ शिक्षक निर्देशिका है त। अब पाठयोजना तयार पार्न, शिक्षण विधिहरू छनौट गर्न, मूल्याङ्कन कसरी गर्ने, कसरी पढाउने, क्रियाकलाप कसरी गर्ने, सम्पूर्ण जानकारी। नयाँ शिक्षक हुनुहुन्छ भने तपाईँले गिफ्ट के दिनुहोस् भने शिक्षक निर्देशिका दिनुहोस् है। यदि नयाँ शिक्षकलाई एउटा गिफ्ट स्वरूप विद्यालयले कुन प्रदान गर्दा, कुन सामग्री प्रदान गर्दा उपयुक्त हुन्छ भनेर आउन सक्छ। हो, शिक्षण सामग्रीमा सबैभन्दा बढी भनेको चाहिँ शिक्षक निर्देशिका। शिक्षक निर्देशिका भनेको शिक्षकको मित्र होइन। ल, क्वेसन नम्बर 33, सो मूल्याङ्कन र सहपाठी मूल्याङ्कन कुन विधिसँग सम्बन्धित छ? शिक्षक केन्द्रित, अन्तर्क्रिया केन्द्रित, विद्यार्थी केन्द्रित, माथिका सबै। सो मूल्याङ्कन र सहपाठी मूल्याङ्कन कुनसँग सम्बन्धित छ? Question number 33। Comment गर्न नछोडौँ है साथीहरू, कमेन्ट गर्न नछोडौँ, फटाफट कमेन्ट गरौँ। ल, यसको सही अप्सन बिसी भन्नुभएको छ। सो मूल्याङ्कन र सहपाठी मूल्याङ्कन भनेको छ, यो त विद्यार्थी केन्द्रित होला नि होइन र? बी भन्नुभएको छ, बी होइन, सी के सी, विद्यार्थी केन्द्रित। सो मूल्याङ्कन विद्यार्थीले आफै मूल्याङ्कन गर्ने, साथीहरूसँग सहपाठी मूल्याङ्कन गराउने होइन, त्यो त विद्यार्थी केन्द्रित हो नि। जस्तै विभिन्न किसिमका प्रदर्शन कार्यहरू, प्रदर्शनी कार्य गर्यो भने आफै मूल्याङ्कन गर्यो, मेरो कार्य भयो कि भएन, अथवा साथीहरूले मूल्याङ्कन गराउने, त्यो चाहिँ कहाँ पर्छ? विद्यार्थी केन्द्रित विधिमा पर्दै गर्दछ है त। ल, क्वेसन नम्बर 34, कम बोल्ने र लजालु विद्यार्थीमा कम उपयोगी हुने विधि कुन हो? कम बोल्ने लजालुलाई चाहिँ कम उपयोगी हुने प्रवचन विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि, वैयक्तिक अध्ययन विधि। Question number 34। ल, क्वेसन नम्बर 34 को आन्सर कमेन्ट गर्नुहोस्, कुन होला? एबिसिडी। कम बोल्ने लजालु भनेपछि सी होला नि होइन, प्रश्नोत्तर। अब प्रश्नोत्तरमा त उत्तर दिनै पर्यो होइन, लजालु कम बोल्ने छ भने त काम लागेन, त्यसैले प्रश्नोत्तर विधि कम उपयोगी हुने है त। क्वेसन नम्बर 35, कठिन तथा जटिल समस्याको आधारभूत कारणहरू खोजी गरी समाधान गर्न कुन विधि अपनाउनु पर्दछ? कठिन तथा जटिल समस्या भन्ने बित्तिकै सम्झिनुहोस् त, कठिन तथा जटिल समस्या भन्नुहोस् त। खोजी समाधान गर्न भनेको छ है, खोजी समाधान गर्न भनेको छ, बुझेर आन्सर दिनुहोस्। खोजेर समाधान गर्ने भनेको छ के? दुईटा कुरा छ, एउटा खोज्ने, एउटा खोजेर समाधान गर्ने। बुझेर आन्सर दिनुहोस् के, भएन यस्तो त। ल, आयोगको तयारी गर्ने साथीले त बुझेर आन्सर दिनु न, लाइसेन्सको लागि त पढाएकै छैन, अहिले पढ्छौँ हामी होइन, फेरि राम्रोसँग बुझेर आन्सर दिनुहोस्। ल, यति बुझ्नुहोस्, जटिल तथा कठिन भन्ने कुराहरू त तपाईँले सम्झिनु भयो होला, यति सम्झेर मात्रै आन्सर ए भयो सी भयो भनेर होइन है। यो मात्र 35 भनौँ के सरी, यो 35 नम्बरको कठिन र जटिल देख्ने बित्तिकै तपाईँ निदानात्मक लागेर हुन्छ, हुँदै हुँदैन। प्रश्न सबै बुझ्नु पर्यो, प्रश्नले भनेको के छ, पत्ता लगाउने मात्र भनेको छ कि होइन, त्यसका कारण अथवा जटिल समस्याका अथवा कठिन समस्या के हो त, जहिले पनि फेल हुने, किन फेल हुन्छ भन्ने खालको त्यो कारण पत्ता लगाउने मात्र हो कि कारण पत्ता लगाइसकेपछि समाधान पनि गर्ने हो, त्यो भन्छ। हो, समाधान गर्न कुन विधि भनेको छ, समाधान गर्न यसको सही अप्सन डी यसको आन्सर डी है त, सी होइन। पत्ता लगाउने निदानात्मक, पत्ता लगाउने निदानात्मक र निदान पत्ता लगाइसकेपछि पनि के गर्ने त? समाधान गर्ने विधि भनेको उपचारात्मक। ठिक छ। अब तपाईँले डक्टरकोमा गयो भने, मेडिकलमा गयो भने सबैभन्दा पहिला डक्टरले होइन त्यहाँ ब्लड प्रेसर चेक गर्ने, ज्वरो आएको छ कि छैन चेक गर्ने होइन, तपाईँलाई प्रश्न गर्छ होइन, के छ, कस्तो भएको छ, के छ, टाउको दुखेको छ कि छैन। हो, त्यो विधि भनेको चाहिँ के हो त? निदानात्मक हो, डायग्नोसिस हो होइन, डायग्नोसिस हो, त्यसलाई निदानात्मक भन्छौँ। अनि त्यो सबै कुरा पत्ता लगाइसकेपछि ए तपाईँलाई त बिर्सिने रोग लागेको रहेछ होइन, तपाईँलाई त बिर्सिने रोग लागेको रहेछ, अब यो औषधि खानुस् भनेर त्यो औषधिको प्रक्रिया लेखेर तपाईँलाई दिनुभयो, त्यो अनुसारले तपाईँले गर्नुभयो, खानुभयो र तपाईँ बिर्सिने रोगबाट टाढा हुनुभयो भने अनि त्यसलाई हामी के भन्छौँ? उपचारात्मक विधि। यसलाई रिमेडिकल भनेर भन्छौँ। ठिक छ, अब बुझियो? अब बुझ्नुभयो होला नि मदन सर, भन्नुहोस् त ल, अब बुझ्नुभयो कि भएन? अब बुझ्यो कि बुझिएन भन्नु न ल। ल अब नेक्स्ट क्वेसनमा जाउँ, के भइरहेछ। ल नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 36। कुन प्रकारको प्रश्नले विषयका सबै क्षेत्रलाई समेट्दछ? कुन प्रकारको प्रश्नले, अब बिर्सिनु पर्यो, सम्झिनु पर्यो। ल भन्नुहोस् त, कुन प्रकारको प्रश्नले विषयका सबै भनेको कुनै एउटा विषयका सबै विषयवस्तुका क्षेत्रहरूलाई जोड्न सक्छ भनेको धेरै प्रश्न कुन खालको प्रश्न बनाउन सकिन्छ? धेरै प्रश्न बनाउन मिल्ने के, 100 पूर्णाङ्कका धेरै प्रश्न बनाउन मिल्ने कुन होला त? वस्तुगत प्रश्न होइन, किनभने अब यो बहुवैकल्पिक पनि यो भित्र नै पर्ने हो है। यहाँनिर झुक्किनु भएको छ के साथीले डी पनि भन्नुभयो, डी पनि भन्नुभयो, ए पनि भन्नुभयो है। यो बहुवैकल्पिक यो भित्र नै पर्ने भएकाले ए उपयुक्त एन्सर हुन्छ है त। डी भन्न मात्रै मिल्दैन किनभने यो वस्तुगत भित्रै नै पर्ने भएकाले यसको एन्सर ए। ठिक छ, आन्सर के थियो? ए। बहुवैकल्पिक पनि हो, तर चाहिँ बहुवैकल्पिक एमसिक्यू चाहिँ यही भित्रै पर्यो। क्वेसन नम्बर नेक्स्ट, तलका मध्ये कुन मूल्याङ्कनको साधनले विद्यार्थीको सम्पूर्ण कुराको जानकारी दिन्छ? सम्पूर्ण कुराको जानकारी, मौखिक परीक्षा, रुजु सूची, लिखित परीक्षा, सञ्चित अभिलेख, सम्पूर्ण भनेको छ। ल भन्नुहोस्, उसले के गरेको छ, विगतको, वर्तमानको होइन, अनुमानित विभिन्न अध्ययनका कुराहरू, गरेका गतिविधिका कुराहरू, सबै कुराहरूलाई हामीले चाहिँ के गर्ने त? अभिलेख राख्ने, अनि हामीलाई सम्पूर्ण कुराको जानकारी दिन्छ। त्यसलाई हामी के भन्छौँ? सञ्चित अभिलेख भनेर भन्छौँ है त, सञ्चित अभिलेख। ल question number 38, choose the word with the similar meaning to भनेको छ। ल यसको सिमिलर मिनिङ के होला? यो चाहिँ तपाईँलाई आइक्यूबाट सोधेको प्रश्न। यसको सिमिलर मिनिङ के होला? के हो यो? आवश्यक, आवश्यक हो नेपालीमा। ल भन्नुहोस्, नेपालीमा आवश्यक अर्को के को होला? आवश्यक, आवश्यकता, आधारभूत, निडेड, निड होइन, नेसेसरी। ल त्यसको सही अप्सन ए। सिमिलर भनेको उस्तै अर्थ दिने, सिमिलर है त, necessary, A answer. Question number 39, सिकारुको आवश्यकता अनुकूल डिजिटल सामग्रीको विकास गर्ने तथा उपलब्ध सामग्रीको अनुकूलन गरी उपयोग गरी सिकाइलाई प्रभावकारी बनाउनु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? डिजिटल सामग्री भनेको छ हेर्नुहोस् त, सिकाइको आवश्यकता अनुसार अनुकूलन, अनुकूल भनेको चाहिँ मिल्ने खालको है त, आइक्यू प्रश्न हो क्या त्यो। ल डिजिटल सामग्री विकास गर्ने तथा उपलब्ध सामग्रीको अनुकूलन गरी उपयोग गर्ने भनेको छु। डिजिटल भन्ने बित्तिकै के सम्झिने होला? ल भन्नुहोस्, सञ्चार तथा सहकारी सम्झिने कि कानुन तथा कानुनी आधार र पेसागत आचार संहिता, निरन्तर सिकाइ र पेसागत विकास, सूचना तथा सञ्चार प्रविधि। कुन उपयुक्त आन्सर? 37 को कुन हो सर भन्नुभएको छ? 37 मा के थियो र? ल यसको एन्सर डी है, यसको एन्सर डी, सूचना तथा सञ्चार प्रविधि। 37 मा के थियो? सञ्चित अभिलेख भनेर भनेन र। 37 को सञ्चित अभिलेख, सबै कुराहरू अभिलेख राख्ने, त्यो मूल्याङ्कन साधनले तपाईँले त्यो फाइल पल्टाउने बित्तिकै सबै विद्यार्थीका क्रियाकलाप सबै हेर्न सक्नुहुन्छ।
सञ्चित अभिलेख है त। ल, यसको सूचना तथा सञ्चार प्रविधि। 40, समस्यालाई गहिराइसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समाधानका लागि उपयुक्त सुझाव पनि प्रदान गर्ने, त्यस्तोलाई हामी के भन्ने? कार्यमूलक अथवा कार्यमूलक घटना अध्ययन, सर्वेक्षण, प्रायोगिक अनुसन्धान। कस्तो अनुसन्धान भन्ने त? गहिराइमा पुगेर सुझाव पनि दिने, समाधानका लागि सुझाव पनि दिने। ल कमेन्ट गर्नुहोस्। यसको सही अप्सन हो घटना अध्ययन, केस स्टडी है त। गहिराइमा पुग्ने, लामो समय लाग्न सक्छ होइन, सुझाव पनि दिइन्छ, कारण पनि पहिचान गरिन्छ, त्यसैले घटना अध्ययन। क्वेसन नम्बर 41, कार्यमूलक अनुसन्धानको फाइदा तलका मध्ये कुन होइन? कुन होइन भनेको चाहिँ प्रश्नले तत्काल समाधान गर्ने, अनुसन्धान निरन्तर परिवर्तनमुखी हुने, विश्वसनीयता र वैधता बढी हुने, पेसाकर्मी आफैले गर्ने। क्वेसन नम्बर 41, फाइदा कुन होइन? ल, पेसाकर्मी आफैले गर्ने, तत्काल समाधान गर्ने, विश्वसनीयता र वैधता बढी हुने, कुन फाइदा भनेको त्यसको सीमितता कुन हो भन्नु खोजेको के? प्रश्न बुझेर आन्सर दिनु न साथीहरू। यो क्लासमा, स्पेसल क्लासमा जोडेका साथीहरूले उल्टो उल्टो दिनुहुन्छ किन हो? कार्यमूलक अनुसन्धान विश्वसनीयता र वैधता हुन्छ, कार्यमूलक अनुसन्धान विश्वसनीयता वैधता हुन्छ अथवा सीमितता भनिरहेको छु अथवा कमजोरी पक्ष भनिरहेको छु है, कमजोरी पक्ष अथवा विश्वसनीय के अरे सीमितता होइन, दुर्लभ पक्ष अथवा बेफाइदा हो। कार्यमूलक अनुसन्धान त्यति विश्वसनीयता वैधता मानिँदैन, किनभने यो आफैले गर्ने हो होइन। अरू त ठिक छ त, तत्काल गरिन्छ यो पनि ठिकै हो, पेसाकर्मी आफैले गर्ने यो पनि ठिकै हो होइन, अनुसन्धान निरन्तर परिवर्तनमुखी हुन्छ यो पनि ठिकै हुन्छ होइन, एउटै निरन्तर रहँदैन, परिवर्तनमुखी रहन्छ। विश्वसनीयता र वैधता बढी हुन्छ भन्ने मानिँदैन है, ठिक छ। विश्वसनीयता र वैधता बढी हुन्छ भनेर चाहिँ मानिँदैन, त्यसैले कुन होइन भनेको छ, होइन भन्ने चाहिँ के त सी हो ल है त। क्वेसन नम्बर 42, उद्देश्यका आधारमा अनुसन्धान तलका मध्ये कुन हो? नपर्ने है त, नपर्ने अनुसन्धान कुन हो? उद्देश्यका आधारमा नपर्ने अनुसन्धान कुन हो? यसको सही अप्सन उद्देश्यका आधारमा, उद्देश्यको आधारमा हामीले पढ्नुभयो होला, तर यहाँनिर कार्यमूलक अनुसन्धान के हो भन्नुहोस् त? कार्यमूलक अनुसन्धान के हो? कार्यमूलक अनुसन्धान, घटना अध्ययन, यिनीहरू चाहिँ के हुन् त? त्यो चाहिँ प्रयोगका आधारमा हो, प्रयोगका आधारमा। त्यसो भए नपर्ने यही होला होइन, उद्देश्यको आधारमा होइन, यो त प्रयोगका आधारमा हो है। कार्यमूलक अनुसन्धान प्रयोगका आधारमा हो, त्यसैले यसको सही अप्सन उत्तर डी रहेको छ। Question number next 43, the purpose of using ICT in education is to भनेको छ। शिक्षामा आइसिटी को प्रयोग गर्नुको उद्देश्य, मेन पर्पोज भनेर लेखौँ ल यहाँनिर, मेन पर्पोज, मेन पर्पोज आन्सर निकाल्नुहोस्, मेन पर्पोज भन्नुहोस्, मेन पर्पोज सबै हो त, बुझेर आन्सर दिनुहोस् है त। धेरैजनाले डी भन्नुभएको छ, केही साथीहरूले सी भन्नुभएको छ। मेन पर्पोज है। अब यहाँनिर हेर्नुहोस्, शिक्षामा आइसिटी को प्रयोग गर्नु, युजिङ आइसिटी इन एजुकेसन, शिक्षामा आइसिटी को प्रयोग गर्नु विद्यार्थीहरू आकर्षण गर्न, विद्यार्थीको आकर्षण गर्नुकै लागि शिक्षामा आइसिटी को प्रयोग भएको हो त? ल भन्नुहोस् त, हो? विद्यार्थीको आकर्षण गर्नको लागि नै आइसिटी को प्रयोग गरेको हो त? पहिला पनि कति धेरै विद्यार्थी हुन्थे होला नि होइन र? अहिले सामुदायिक विद्यालय रीतिँदै छन्, के होला त? यो त्यति उपयुक्त मानिएन के, त्यसैले अल अफ the above हुने कुरो त भएन।
Make the teaching learning the interesting होइन, रोचक बनाउने हो कि इफेक्टिभ बनाउने हो? इफेक्टिभ प्रभावकारी बनाउने होला, त्यो रोचक बनाउने त होइन नि होइन। त्यसैले यसको सही अप्सन हो सी, अप्टिमाइज लर्निङ आउटकम, सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्न, सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्न। त्यसैले सी उपयुक्त आन्सर। हुन त हुन्छ, सबैमा हुँदैन त्यो आवश्यकता, मेन पर्पजको रूपमा त्यति रहँदैन है। ठिक छ, ल यसको सही अप्सन हो अप्टिमाइज लर्निङ आउटकम। इक्जाममा सोधेको प्रश्न हो यो। ल next question, question number 44, which of the following is not is considered as the brain of computer system? कुन चाहिँ ब्रेन अफ कम्प्युटर हो त? नेपाल के अरे कम्प्युटर सिस्टमको ब्रेन कुन हो? ल कमेन्ट गरिदिउँ। ल अब यो प्रश्नको एन्सर बिगार्ने त कमै होला नि होइन। ल यसको सही अप्सन सिपियु है त, सेन्ट्रल प्रोसेसिङ युनिट, यो सिपियुकै पार्टहरू, तर specially answer CPU. Question number 45, massive open online courses are a recent and widely researched development in भनेको छ। कस्तो शिक्षाको लागि चाहिँ हैन सजिलै प्राप्त गर्ने खालका कोर्सहरू हैन, वाइडली रिसर्च डेभलपमेन्ट विकास अथवा भनौँ न विस्तार गर्नको लागि, सबैले प्राप्त गर्नको लागि हैन, टाढा टाढामा पनि सबै क्षेत्रबाट सबै ठाउँका व्यक्तिले चाहिँ पाउने गरी विकास गरेका हुन्छ भन्ने कुरा हो। यसको सही अप्सन हो कुनको लागि, कस्तो एजुकेसनको लागि भन्दा डिस्टेन्स एजुकेसन है। यसको सही अप्सन हो डी, डिस्टेन्स एजुकेसन भनेको चाहिँ दूर शिक्षाको लागि, दूर शिक्षाको लागि अनलाइन कोर्सेसहरू चाहिँ वाइडली के त रिसर्च डेभलपमेन्ट है त। B. Question number 46, IQ 3 8 19 40 33 83 what? ल कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 46, IQ 3 पछि 8, 8 पछि 19, 19 पछि 40, 40 पछि 83। के होला ल भन्नुहोस् त, ल भन्नुहोस् त, भन्नुहोस् त, कसरी भएको छ भनिदिनुहोस् त। ल कसरी भयो त सी, कसरी भयो सी भनिदिनुहोस् ल। कसैले भन्नु भएन त? हो ठिक छ, ल एकदमै मिलेको छ साथीहरूले। ल यसको एन्सर के हो अरे हेर्नुहोस् त, 3 पछि 8 आयो नि होइन, 3 दुना 6 प्लस 2 भयो 8 होइन, 8 दुना 16 प्लस 3 भयो 19। अब 19 दुना 38 प्लस 2 गर्यो 40, अनि 40 कति त, 40 दुना 80 प्लस 3 गर्यो 83। अब पालो 2 जोड्ने, यसलाई इन्टु 2 गर्नुहोस् प्लस 2 गर्नुहोस्, कति भयो त 168। आन्सर 168, नम्बर सिरिज है त। ठिक छ, नम्बर सिरिज। ल क्वेसन नम्बर 47, तलको कुन जोडी सही छैन? B grade good, A grade excellent, C grade acceptable, D grade basic. D plus grade चाहिँ बेसिक। कुन मिस्टेक होला? मूल्याङ्कनबाट सोधेको प्रश्न, केही प्रश्न हो सर भन्नु होला, अक्षराङ्कन पद्धतिबाट सोधेको प्रश्न। अहिले डी प्लस ग्रेडै छैन होइन, डी प्लस ग्रेडै छैन है, बेसिक होइन है। यसको सही अप्सन डी मिल्दैन है, यसको सही जोडा डी होइन। क्वेसन नम्बर 48, कक्षा 8 को आन्तरिक मूल्याङ्कनमा त्रैमासिक परीक्षाको औसत अङ्क कति हुन्छ? Very important question.
कक्षा 8 को आन्तरिक मूल्याङ्कनमा त्रैमासिक परीक्षाको औसत अङ्क कति हुन्छ? औसत अङ्क कति दिनुहुन्छ? औसत अङ्क भनेको जतिवटा परीक्षा लिनुहोस् त्यो परीक्षाको पूर्णाङ्कलाई जोडेर अनि त्यसको सङ्ख्याले भाग गर्ने, तर परीक्षा चाहिँ 10 पूर्णाङ्कको लिनुपर्ने है। त्यसैले औसत अङ्क पनि कति हुन्छ? 10 रहन्छ है त। 10 अङ्क त्रैमासिक परीक्षा बाबत 10 अङ्क प्रदान गरिने गर्दछ। क्वेसन नम्बर 49, सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीलाई पेसागत विकासको लागि क्षमता विकास कार्यक्रम सञ्चालन गर्नुपर्ने जिम्मेवारी कसको रहेको छ? क्षमता विकास कार्यक्रम सञ्चालन गर्नुपर्ने जिम्मेवारी कसलाई रहेको छ? क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने भन्ने कसलाई रहेको छ त? वडा समिति हो कि गाउँपा नपा हो कि स्थानीय शिक्षा अधिकृत हो कि शिक्षा तालिम केन्द्र? जिम्मेवारी कसको रहेको छ? कहाँ पढ्नु भएको छ यो कुरो? स्थानीय सरकार सञ्चालन ऐनमा पढ्नु भएको छ नि, होइन र? है, स्थानीय सरकार सञ्चालन ऐनमा पढ्नु भएको छ। यसको चाहिँ गापा नपा है त। शिक्षा अधिकृत भने उपयुक्त हुँदैन, यो चाहिँ गापा नपा, गाउँपालिका नगरपालिका। ल, आजको नमुना सेटको अन्तिम प्रश्न, कार्यमूलक अनुसन्धानको रिफ्लेक्सन चरणमा मुख्यतया के गरिन्छ? कार्यमूलक अनुसन्धानको अन्तिम चरण रिफ्लेक्सन, सरी अन्तिम होइन, प्रतिबिम्बन, PAOR होइन, रिफ्लेक्सन अन्तिम चरण। रिफ्लेक्सनमा के गरिन्छ? समस्याको पहिचान गरिन्छ कि कार्य योजनाको कार्यान्वयन गरिन्छ कि गरिएका कार्यको प्रभावकारिताको मूल्याङ्कन गरिन्छ कि सहभागिताको सुनिश्चित गरिन्छ? ल कमेन्ट गरौँ, के गरिन्छ त अन्तिम चरण रिफ्लेक्सनमा? रिफ्लेक्सन भनेको के हो त? गरेका काम कारबाही भयो कि भएन, कस्तो भयो भन्ने खालको के गर्ने त? प्रभावकारिताको मूल्याङ्कन गर्ने। यसको सही अप्सन सी, गरेका कार्यको प्रभावकारिताको मूल्याङ्कन गरिन्छ, सी। ल अब मलाई भन्नुहोस्, सबैजनालाई धन्यवाद। तपाईँहरूले कति प्रश्नको सही उत्तर मिलाउनु भयो? ल कमेन्टमा लेखिहाल्नुहोस्, फेरि भुल्नु होला। कति मिलाउनु भयो भन्नुहोस् त? 50वटामा कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? प्रश्न कति कस्तो लाग्यो? प्रश्न उत्तर क्लास कस्तो लाग्यो? आजको नमुना सेट इक्जाम कस्तो भयो? कतिवटा मिलाउनु भयो? लाइसेन्समा भर्खरै जोडेका साथीहरूलाई नयाँ विषयवस्तु छ तैपनि कति मिलाउनु भयो कमेन्टमा गर्नुहोस्। सर पाण्डुराको रेकर्डेड भिडियो हाल्नु भएको छैन। ए म राख्ने भुलेँ, म राखौँला, त्यसको सट्टा अर्को आएर रहेछ, बान्डुराको राखौँ ल। एक्जाम निमावि कहिले होला सर भन्नुभएको छ, त्यो त मलाई पनि थाहा छैन। हेर्नुहोस्, भयो भने भदौतिर हुन्छ होला। ल अरू केही छ साथीहरूलाई सोध्नुपर्ने? यो हामी स्पेसली शिक्षक लाइसेन्सको नमुना सेट हो, तपाईँहरू सबैजनालाई मिल्छ। स्पेसली शिक्षक लाइसेन्सको क्लासहरू बेलुका 7:30 बजीदेखि निरन्तर भइरहेको छ। यदि तयारी क्लासमा निरन्तर जोडिन चाहनुहुन्छ, अहिलेदेखि मेहनत गर्नुहोस्, तयारी गर्नुहोस् होइन। आयोगको तयारीको लागि, प्रासको लागि, सबैको लागि विशेष गरी तयारी क्लासमा जोडिन चाहनुहुन्छ भने 98 19 17 29 87मा चाहिँ जोडिनुहोस् है। शिक्षक लाइसेन्स तथा प्रास विशेष अन्तर्गत जोडिन चाहनुहुन्छ भने वाट्सएपमा मेसेज गर्नुहोस्, कल गर्नुहोस्, कन्टिन्यू अगाडि बढ्नुहोस्। आजदेखि निरन्तर पढ्नु है त। इक्जाम दिँदा 25 मिलाए, यता 40 मिल्यो भन्नुभएको छ। हो, यता साथीहरूको लैलैमा मिलेर पनि मिल्छ। इक्जाम दिँदा हात डराउँछ कि के डराउँछ होइन। फिजिकल क्लास अहिले हुन्न है त, फिजिकल क्लास हुँदैन अहिले, हुन्न। 42 मिलेको फेल हो सर भन्नु, ए फेलै फेल हो। 50मा 50 मिलाएको पास, अरू फेल। ल टिएससी होइन सर भन्नुभएको छ। टिएससी मिल्ने भयो सबै कुराहरू। स्पेसल क्लास भनेको हाम्रो अहिले शिक्षक लाइसेन्स र प्रासको भइरहेको छ। अब शिक्षक सेवा आयोगको अब नयाँ कार्यतालिका आयो भने बल्ल सुरु हुन्छ नयाँ क्लास। पुरानो क्लास त भइरहेको छ, पुरानो क्लास त कोर्स सिधेर पनि भइसक्यो होइन, रिभिजन क्लासहरू भइरहेको छ। नयाँ क्लास शिक्षक सेवा आयोगको चाहिँ अब नयाँ कार्यतालिका आइसकेपछि।